कमेन्टमा धेरै केटाहरूको मन दुखाइ जस्तो लाग्यो, काखीको भुत्ला काट काट भन्छ। Oh my God, feel like खेल्नु मन लागेको छ मलाई। God guys, this is amazing. कस्तो राम्रो पिस एन्ड गार्डन होइन। यो चाहिँ हाम्रो छेत्री। ओ my God, यो चाहिँ अगाडिको कस्तो लाग्यो गोर्खा घुमेर? कस्तो लाग्यो? राम्रो लाग्यो? अनि तिमीलाई? What's about you? राम्रो छ गोर्खा? कहाँदेखि आएको तपाईँहरू?
बागलुङ।
Oh my God guys, तपाईँ बेडमै आइसक्नुभयो। Oh my God, makeup नै गरेको छैन एकछिन है। Hello guys, welcome back to my channel after long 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 time. अहिले चाहिँ म जाँदैछु गोर्खा। Let's see त्यहाँ गएर कस्तो कस्तो हाम्रो चिजहरू देख्न पाइन्छ, एक्सपिरियन्स, त्यहाँको माहौल सबै सेयर गर्नेछु। र मलाई थाहा छ सैलुङको भिडियो हजुरले खासै मन त पराइदिनु, तर यो भिडियो चाहिँ एकदम मन पराइदिन्छ, किनभने धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू छ, पक्कै पनि हजुरलाई मनपर्छ। किनभने ओ my God, कपाल चिलायो, अरू चाहिँ चिलाएको छैन। म त सक्दो ट्राई गर्छु कि सबैले मन परोस् भनेर होइन गाइस। सो मन पराइदिनुहुन्छ नि। अनि यसपछि चाहिँ कस्तो भिडियो लिएर आउने होला भनेर पनि कमेन्ट गर्दै गर्नुहोला। अनि मेरो फेस थोप्रा फिगर एकदमै चेन्ज भइसकेको छ, किनभने फुल डाइटिङमा छु गाइस। कमेन्टमा धेरै केटाहरूको मन दुखाइ जस्तो लाग्यो, यो पेट मोटायो घटा घटा भन्छ उनीहरूले, फेरि यो बाल मन परेन, कपाल मन परेन, काखीको भुत्ला काट काट भन्छ। म काट्छु नि गाइस है, त्यो दिन पनि आउँछ, प्रार्थना गरेर बस्नुहोस् न। ल यति भन्दै ढिलो नगरी हामी जानेछौँ अब। फुल भिडियो हेरेर मेरो साथमा मेरो मुटुमा भइदिनु होला। ओके, हेलो हेलो गाइस, अहिले चाहिँ म जान लागेको गोर्खा। सो होपफुली त्यहाँ राम्रोसँग पुगिन्छ होइन। अहिले म पुग्न पुग्न लागिसकेको छु, बट इभिनिङ टाइम भइसकेको छ। Let's see भोलि बिहान त्यहाँ गएर बस्छौँ। रुममा आइसकेको छु। ओ my God, finally म गोर्खा आएँ र म रुममा अहिले बसिरहेको छु होइन, रुम सुम बुक गरेर। अहिले एकदमै लेट भइरहेको छ, that's why म चाहिँ अहिले चाहिँ फुल रेस्ट गरेर चाहिँ भोलि बिहान जाने भनिरहेको छु गोर्खा। गड thank God, यस्तो यस्तो हेडेक त भएको छैन, बट my God sorry sorry guys, धेरै ओभर भयो। सो फाइनली अहिले चाहिँ म आएर यहाँ आएर रेस्ट गरिरहेको छु। My God, एकदम आनन्द भएको छ भने यो एकदम लिचिक लिचिक रहेछ क्या रुम चाहिँ। ओके, एकछिन अझै अझै। This is my pretty room guys. अनि ओके, यो खोलौँ, एकदमै रमाइलो भएको छ। अनि ओ my God, feel like खेल्नु मन लागेको छ मलाई यहाँ गएर। कस्तो राम्रो उ भएछ, राम्रो छ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ गाइस क्यामेरा पनि छ मेकअपको लागि, र अलमिरा पनि छ। सो मैले यहाँ मेरो सामानहरू स्टोर गरिसकेको छु भने कस्तो राम्रो प्रेटी छ क्या यो रुम। रुम जस्तो छैन, लाइक होटेल होटेल जस्तो छैन कि घरको हुन्छ नि नर्मल रुम डेकोरेसन गरे जस्तै टाइपको छ। अनि यहाँदेखि चाहिँ म हजुरलाई देखाउँछु, यति ठुलो सिसा छ नै। यति हेर्दा हेर्दै रात पनि पर्छ र मलाई निद्रा लाग्छ। ल हामी सुत्नुपर्छ ल guys.
Next day, later.
अरे भाई ये क्या, तुम्हारी तो शक्ल ही बदल गई।
Hello everyone, good morning. अहिले चाहिँ म उठेर फ्रेस भइसकेको छु र मुख पनि धोइसकेको छु। अब चाहिँ म टचअप र सेटअप गर्छु आफ्नो मुखलाई। अनि फेरि अलिकता मार्केटमा सामान ल्याउनु छ, सो त्यहाँ जान्छु। त्यहाँ गएर आइसकेपछि चाहिँ
2 hours later.
So guys, म चाहिँ अहिले बाहिर आइसकेको छु। अब चाहिँ म गोर्खा जाने तयारीमा छु, I mean temple जाने तयारीमा छु। मेरो गाडी चाहिँ उता रेडी हुँदैछ। गोर्खाली मान्छेहरूको हिसिन्छ नि टक्क लगाएर कमेन्ट गर्नु है। आउनु त म आएँ, अनि तपाईँलाई थाहा छ म कहाँ जान्छु, कसो गर्छु, एभ्रिथिङ म अपडेट चाहिँ मेरो वाट्सएप च्यानलमा दिन्छु। सो प्लिज जोइन गाइस। हामी चाहिँ जान्छौँ। Oh my God guys, म चाहिँ आइसकेको छु। अलिकति ट्रेकिङ गर्नुपर्ने छ होइन। सो ब्याकग्राउन्ड सिन चाहिँ यस्तो छ है गाइस। यहाँदेखि हिँड्नुपर्ने छ, यहाँदेखि यसरी हिँड्नु छ। यहाँ धेरै मान्छेहरू आइरहेको रहेछ। यहाँदेखि ऊ त्यो डाँडामा त्यहाँ जानु छ होइन। यो चाहिँ यहाँ मान्छेहरूले के के लाग्छ भन्ने देखाउँछ होइन। यहाँ सबै मन्दिरमा चढाउनलाई त त्यहाँ सामानहरू सबै छ। इफ हजुर पूजा गर्ने सोच छ भने यहाँ सबै छ है, केही लिएर आउनु पर्दैन हजुरलाई, फुलदेखि लिएर सबै पाउँछ यहाँ। हजुर भनिसकेँ, हजुर सबै पाउँछ, केही ल्याइदिनु पर्दैन है गाइस। Everything is available. पूजा गर्ने सामानदेखि लिएर सबै पाउँछ। कति धेरै मान्छे, आज सटरडे भएर मान्छेहरू धेरै होइसिन्छ यहाँ। कति धेरै गाडीहरू आएको छ भने चाहिँ सबै हिँडिरहेको छ होइन। यो चाहिँ स्पेसल्ली फ्यामिली टुर र कलेज स्टुडेन्टहरूको टुरहरू छ होइन। तपाईँहरू चाहिँ गाडीमा आयो भने चाहिँ यहाँ आउनुपर्छ है गाइस। यस्तो राम्रो सिँढीमा सबैहरू हिँडिराख्नु भएको छ। अझै my God, धेरै त छैन खासै हिँड्नु होइन गाइस। सबैले सामान किनिराख्नु भएको छ। ओ सुपर कुल फिलिङ्स। अहिले चाहिँ बिहानको 7:30 बजेर 8 बज्न लागिसकेको छ होइन। सो गाइस, मैले पनि पूजाको थाली किन्न लगाएको छु है गाइस। सबै एभ्रिथिङ यहाँ पाउँछ गाइस। घरदेखि कसैले पनि नलिएर आउनुलाई यहीँ आएर किन्नुला ल। सो किनिसक्यो गाइस, बट प्लास्टिकमा हालेर लग्नु पर्दो रहेछ कभर गरेर, किनभने यहाँ चाहिँ एकदमै मङ्कीहरू छ अरे होइन। सो बी अलर्ट है। धेरै राम्रो भएको छ। म पहिला 8 क्लासमा पढ्दाखेरि आएको थिएँ भने चाहिँ अहिले ब्याचलर पढ्ने बेला भइसक्यो। दाईहरू चाहिँ यसरी पानी लग्नु लाग्नु भएको छ है गाइस। गोर्खामा पानी चाहिँ अलिक कमै रहेछ जस्तो लाग्यो। हनुमान भैज्याङ। सो म गेटमा इन्टर गरिसकेको छु गाइस। अहिले चाहिँ this is a Boki monkey. यसले चाहिँ मेरो सामानलाई हेरिरहेको छ गाइस। यसको आँखा एकदम खतरनाक छ, आँखा हट्यो त दुर्घटना घट्यो है गाइस। यहाँदेखि हिमाल पनि देखेको छ। म यति टपमा आइसकेको छु है गाइस। यस्तो रस है आज सटरडे, that's why धेरै मान्छेहरू आइसकेको छ। ओ my God guys, एकदमै क्राउड छ यहाँ त। जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यो चाहिँ, तर I don't think so यहाँ जुत्ता चप्पल सेभ हुन्छ भन्ने है। यो इन्टरिङ गाइस, म चाहिँ इन्टर गरिसकेको। Amazing, oh my god guys, feeling blessing. पछाडि मङ्कीको थियो भनेपछि मेरो पछाडि अलिक कुकुर पनि देख्न सक्नुहुन्छ होइन। राइट, कति धेरै कुकुरहरू छ यहाँ, मान्छेहरूलाई चाहिँ रस छ।
सो अहिले चाहिँ मैले गएको राखेको छु गाइस होइन। अनि म चाहिँ एक्लै आएको, that's why मेरो फोटो खिच्ने कोही पनि छैन। तर एउटा ड्रेस सिस्टरलाई भने मैले पनि फोटो पनि खिचेँ, बट खासै राम्रो आएन। I'm not satisfy. Guys, मैले चाहिँ त्यहाँ पूजा गरेर आइसकेको छु। अब चाहिँ यहाँ धुप सल्काउने हो, राइट? सो गाइस, फाइनली मैले चाहिँ पूजा गरेर भइसकेको छु। I am done. एकदम टाइम लाग्छ गाइस, म आएको अलमोस्ट 2 आवर्स भइसक्यो, तर मेरो बल्ल एउटा मात्रै पूजा सकेको छ। Oh my God. So guys, मैले त्यहाँ पनि पूजा गरिसकेको छु। तपाईँलाई थाहा छ बाँदरले मेरो नरिवल लिटरली चोरिसकेको थियो, तर मलाई चाहिँ प्रसाद लगाउनु पनि छ नि त, त्यही भएर। हेर्नु न, यहाँको बाँदर अलि चालाक नै हुन्छ है, कसरी हेरेको छ हेर्नु। मेरो नरिवल चोरेर यसरी खाइरहेको छ गाइस यसले। तँलाई फैटा। सो गाइस, यहाँदेखि मैले चाहिँ टोक्री लिएको थियो, त्यो मैले रिटर्न गरिदियो। अब चाहिँ म चाहिँ म्युजियमतिर जाने तयारी गर्छु है गाइस।
जन्म जन्मको गर त
म त आउँदैन नि।
नानी निकाल्देऊ ल।
सो गाइस, अहिले चाहिँ म जान लागेको छु। अहिले चाहिँ यहाँ झर्दै हो टेम्पलबाट होइन। अनि नपुरी जस्तो भयो। त्यही हो, थाहा छैन, I don't know. एक्लै भएपछि अलि अरू धेरै रस भयो, अलिकति म प्यानिक भइहाल्छु कि, त्यो बोल्न सक्दैन। सो एकदम साइलेन्ट भएर पिस भएर भिडियो बनाउँछु। अहिले चाहिँ म गोर्खाको तल सिँढीबाट झरिरहेको छु भने हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सिँढी छ होइन, म चाहिँ यसरी झरिरहेको छु गाइस। Oh my God. तर मैले चाहिँ के सामानहरू यताउता किनेको छैन, जस्ट पूजाको सामान मात्रै किनेको थियो, अरू केही पनि किनेको छैन। मान्छेहरू अझै आउने क्रममा छ यहाँ चाहिँ है।
ल क्यामेरामा ध्यान दिएका।
हजुर, एक्लै आएको म त।
होइन,
मैले एउटा आन्टी पाएको छु सँग, सो त्यहाँसँग म बोल्दै हिँडिरहेको छु गाइस।
मधेस प्रदेशतिर भने जस्तो लाग्थ्यो
अनि त्यही हो, आउँदाखेरि चाहिँ ट्याक्सीमा आयो भने अहिले जाँदाखेरि चाहिँ हिँड्दै गाउँको बाटो हुँदै गएको छु।
हाम्रो त होइन होला। टाइमको लागि Madhesh प्रदेशतिर भने जस्तो लाग्छ है।
My गड, हेर्नु न, घरकै अगाडिको बाटो परिरहेको छ, गल्ली गल्ली छ, कस्तो राम्रो है।
भोलिलाई बिदा
ए, मलाई त पृथ्वीनारायण शाहको देखि होला भनेर सोचेको त।
ए होइन नि, अगाडि
ए, तर एकदमै गोर्खा त ए होइन, दरबार नै फेमस है।
दरबार फेमस छ, गोर्खा सङ्ग्रहालय छ।
हजुर
अनि अब गोर्खाको चाहिँ मेन चाहिँ गोर्खा दरबार छ, अनि मनोकामना मन्दिर छ नि त।
हजुर
मनोकामना पनि गोर्खा जिल्ला हो नि, त्यही भएर मनोकामना छ।
हजुर हजुर। ए, गएको छु म मनोकामना पनि गोर्खै जिल्लामा पर्दो रहेछ है।
उता लेकबिखो छ।
जस टेम्पलले फेमस छ क्या है।
गोर्खा चाहिँ गोरखकाली मन्दिरले हो।
हजुर। सो गाइस, अहिले चाहिँ म बल्ल तल आएको छु होइन। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पृथ्वी शाहको स्ट्याचु छ भने। अब चाहिँ हामी टिकट काट्नेछौँ। This is my ticket entry. So guys, म इन्टर गर्नु लागेको। यो टिकट चाहिँ कहाँ दिन्छ? ल, हामी चाहिँ इन्टर गरिसकेको छ। टुप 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 टुप।
उही बारुदको गोला है, पुरानो जमानाको बारुदको गोला चाहिँ। हामी भित्र जान्छौँ गाइस। भयो?
तपाईँ एक्लै हो?
हजुर, त्यही हो मेरो। कहाँ जाने?
अगाडि पर्वतबाट घुम्नलाई माथि।
उतादेखि रेड कलर कार्पेटबाट।
भाषा बुझ्दैन तर पढ।
This is the statue Gorkha. Gorkha village यसरी छ भनेर रिप्रेजेन्ट गरेको छ है गाइस। एक्सक्युज मी गाइस, अब चाहिँ हामी हाउसभित्र इन्टर गर्छौँ होइन। प्रवेशद्वार होइन, यहाँदेखि जाने यसरी। I'm alone. कहाँ कहाँ जाने हो, के के गर्ने हो भनेर पढ्दै गर्ने हो। यो हाम्रो सांस्कृतिक भाँडाहरू होइन, पुरानो जमानामा यस्तो थियो भनेर। My God, wow, this is our culture dress guys. यो चाहिँ घले जातिको हो भनेर देखाएको छ भने होइन, यो चाहिँ नेवारको भनेर देखाएको छ गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो छेत्री। ओ my God, हेर्नु त। ओ my God, छेत्रीको चाहिँ यस्तो हुन्थ्यो पहिला जमानामा होइन, एउटा साडी लाउने, तिलहरी, अभियसली तिलहरी is most popular क्या अहिले पनि, डोरी सोरी लाउने, केटा मान्छेले चाहिँ ढाका चोलीहरू होइन, दौरा सुरुवाल भन्छ यसलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ मगर जाति, घले भनेको मगर नै हुनुहुन्छ होला नेवारीको। अनि यो चाहिँ हाम्रो तामाङ जातिको छ भने चाहिँ यहाँ चाहिँ यो गुरुङ जातिको रहेछ। ओ my God, Gurung जातिको एकदमै हेभी छ। अनि यो चाहिँ ए घले हुन छुट्टै रहेछ भने मगर भनेको यो रहेछ guys. This is a Magar जातिको कल्चर ड्रेस। अनि यो ब्राह्मण जाति भनेपछि यो बाहुन छेत्री होइन हो कि होइन थाहा छैन है मलाई। यो चेपाङ, चेपाङ भनेको पनि त्यही छेत्रीहरूमा पर्छ मेबी, I don't know के हो यो, पढौँ न है। भोटे बर्मेली मुलुकका कितिने बेला आदिवासी जनजातिहरू हुन्छ। ल, सेम छेत्रीसँग मिल्छ है गाइस यो ड्रेस चाहिँ। वाउ, पहिलाको यो चाहिँ प्राचीन कालको लेखकहरू हो, मैले त बुझ्दैन है। त्यहाँ चाहिँ त्यो म्युजियममा चाहिँ हामीले क्यामेरा अलाउ रहेनछ, सो that's why त्यहाँ मैले भिडियो बनाउनु पाइनँ भने यहाँ चाहिँ पाउँछ। यहाँ चाहिँ नक्साहरू एभ्रिथिङ कस्तो थियो के थियो होइन, कसरी रणनीति गरेको थियो, कसरी देश चलाएको थियो, के के भयो भनेर सबै एभ्रिथिङ यहाँ लेखेको छ। बन्दुक, यस्तो यस्तो बन्दुक छ है गाइस, पिस्तलहरू छ यहाँ चाहिँ। This is a pistol gun. यहाँ चाहिँ तरबारहरू पनि रहेछ होइन, तरबार, खुकुरीहरू छ यहाँ चाहिँ। यस्तोमा बस्नुहुन्थ्यो भनेर इक्जाम्पल देखाएको हो।
वज्र गयो
गरगहनाहरू। ओहो,
तपाईँको भने अब मलाई त सोधेको छैन भन्ने लास्टमा यता तालीमा हालेर उनीहरूले आफै सम्झेर हाल्नु पर्ने।
हाम्रो सांस्कृतिक बाजा, पन्जी बाजाहरू र सांस्कृतिक कल्चरहरूको यो पुरानो होइन के कस्तो भनेर देखाएको छ र यो के गरेको, यहाँ चाहिँ फलाम कुटेको देखाएको छ होइन। यसको राम्रो छ। यहाँ चाहिँ बाजेले माटोको भाँडा बनाउँदै हुनुहुन्छ अनि आफ्नो संस्कृतिको अनुसार लसुन प्याज यसरी गाउँघरकै नै तस्बिर बनाइएको छ। यहाँ चाहिँ शेर्पाको सायद होइन, ड्रेसहरू यस्तो छ। चाहिँ शिकार जङ्गलमा यसरी गरिन्छ भनेर इक्जाम्पल देखाइएको छ गाइस। सो उता तल झर्छौँ हामी चाहिँ है। काठको सिँढी छ यहाँ चाहिँ। सकिसकेको छ म्युजियम हेरेर। God guys, this is amazing. कस्तो राम्रो पिस एन्ड गार्डन होइन, अनि प्लस यहाँको अगाडि, oh my God, look like this. यो चाहिँ अगाडिको सेन्टर, एकछिन तल गएर भिजिट गर्नेछौँ है। कस्तो राम्रो छ कि गोर्खा, घर सानोमा आएको होइन, मोबाइल पनि थिएन खासै, एक दुईवटा खिच्न त खिचेको छ मेमोरीको लागि। कति धेरै बच्चाहरू छ गाइस त्यहाँ होइन, स्कुलको टुरहरू आएको छ। यस्तै सानो हुने बेलामा आएको थिएँ म पनि। हेलो, वाट्सअप, कस्तो लाग्यो गोर्खा घुमेर? कस्तो लाग्यो? राम्रो लाग्यो? अनि तिमीलाई? What's about you? राम्रो छ गोर्खा? कहाँदेखि आएको तपाईँहरू? बागलुङदेखि। बाई the way, म पनि बागलुङ पर्सन हो, बट पुर्खेली मात्रै। ल, thank you, bye bye, welcome. हजुर, नैमी छेत्री, नैमी छेत्री। साथीभाइ कहाँदेखि आएको तिमीहरू? बागलुङदेखि आएको? ल ल ल, पोज देऊ, हेलो भन न। गाइस, उनीहरू चाहिँ बागलुङ पर्सन हो होइन। सो दिदी हजुरको युट्युब च्यानल नेम दिएछु त भनेको थियो, मैले दिएँ अनि एकदमै खुसी लाग्यो, कस्तो राम्रो बोलेको थियो। सो यो चाहिँ अहिले पृथ्वीनारायण शाहको जहाँ स्ट्याचु गरेर चाहिँ के भने यसको मिनिङ चाहिँ के हो भनेपछि यस्तो गरेको चाहिँ हामी सबै एकै हो। सबै बागलुङदेखि आएको यिनीहरू चाहिँ यति प्याक छ, my God, दुईवटा गाडी लिएर आएको जस्तो लाग्यो होइन, एकदमै धेरै छ। कस्तो क्युट क्युट फुलहरू रोपेर होइन, कस्तो राम्रो डेकोरेसन गरेछ, यो रियल फुलहरू नै। अनि गर्मीको आउँदैछ सिजन। हेलो, कस्तो रातो गाला तिम्रो त।
अङ्कलले खिच्नुहुन्छ भयो।
हेलो, खै त बोलेको? हेलो भन न।
हेलो।
कहाँदेखि आएको?
मेरो त वहीँ घर छ।
तलदेखि आएको, यहीँ गोर्खाको मान्छे हो? ल, यो सामान हेरिदिएकोमा thank you so much है बहिनीहरू। हस् भन्नु, बाई बाई।
बाई।
म चाहिँ अहिले मार्केटमा छु गाइस। अब चाहिँ एकदमै भोक लाग्यो, अब घर जाने तयारी गर्छौँ। सो मलाई गोर्खा आएर एकदमै रमाइलो लाग्यो, यहाँ एकदमै राम्रो छ र म्युजियम अनि टेम्पल एभ्रिथिङ, गाउँ भिलेज एभ्रिथिङ, यहाँको कल्चर, यहाँको वेदर होइन, यहाँको मौसम एकदमै राम्रो छ, चिसो न्यानो होइन। अनि कतिजनाहरू गोर्खादेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। ल, मैले चाहिँ यहाँ खासै गोर्खाको मान्छेलाई भेटाएन, सबै आउट अफ भ्यालीबाट मात्रै आइसकेको छ होइन। सो म अहिले म्युजियममै छु अहिले। सो यहाँ सबै सकिसक्यो। सो माया गर्दै जानु, नेक्स्ट प्लेस कहाँ हुन्छ हजुरले कमेन्ट गर्नुहोस् है, कहाँ जाने अब नेक्स्ट प्लेस। अहिले चाहिँ आइसकेको छु, अहिले चाहिँ म वाक गर्दै गर्दै गइरहेको छु। होपफुल्ली यो भिडियो तपाईँहरूलाई एकदमै मन परेको होला। लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु। Bye bye Gorkha, love you all.